सुन्नुहुँदैछ यो कराएको पिक गुक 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 गर्ने, यो पिक गुक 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 गर्ने, यो चाहिँ छ्युदुलदुल अरे, यसको नाम चाहिँ छ्युदुलदुल भन्दो रहेछ। अचक्रानन्द वालमा मैले यसको विषयमा लेखेको छु। एकदमै नौलो चरा मेरो लागि चाहिँ त्यतिखेर थियो क्या। जुन दिन म टिचर भएर यहाँ आएको थिएँ नि बस्न खोपमा, त्यतिखेर चाहिँ यो चरा कराउँदै थियो। आज 17 तारिक अप्रेल 1988 सालमा चाहिँ म आजकै दिन स्कुलमा टिचर भएर आएको थिएँ त। के रहेछ अरे? के रहेछ? के रान?
पानी पऱ्यो त, त्यसो जोड खाने भयो।
हेर्नुहोस् है, पानी पर्न थाल्यो फेरि। निकै हरियाली छाएको छ अहिले है, देख्नुहुँदैछ नि। निकै हरियाली छाएको छ। पानी पर्न फेरि थाल्यो। अहिले कति बजेको छ भने नि 6 बज्नु 5 मिनट। आज चाहिँ भने म अलिकति छिटो निस्केको थिएँ त। टाउको मैले लगाएँ, उसको त टाउको भिजिरहेछ। त्यसो छ। आज 2026 को 17 अप्रेल, 38 वर्ष म यहाँ टिचरमा जोइन गरेको चाहिँ 38 वर्ष भएछ। मान्छेहरूले यति दिनसम्म गर्छ त, 38 वर्ष, 40 वर्षसम्म नोकरी गर्छ है, 40 वर्षसम्म नोकरी गर्छ। 38 वर्षमै यहाँदेखि फर्क्यौँ ल है, फर्क्यौँ, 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 हुँदैन, हुँदैन यो पाराले फर्किनुपर्छ। वाटरफल भएको छ पुरै। आज 17 त हो ठ्याक्कै।
कति वर्ष भयो?
38, 38। पराइको यस्तो छ है, हाम्रो चाहिँ घर आमाको जो आउँदाखेरि जो दाउरा पनि लिएर आएको छ। गल्फ वारले गर्दा दाउराको भेल्यु बढेको छ नि त अहिले। याद छ होला नि तपाईँहरूलाई। आजको मौसम देखिहाल्नु भएको छ तपाईँहरूले। त्यसो भन्दाखेरि यहाँ हेर्नुहोस् त, यो बटल ब्रस हो कि के भन्छ यो फुल, यसपालि अलिक मजाले फुल्यो। यो फुल चाहिँ एकजना सर र म्याडम चाहिँ हाम्रो घरमा बस्नुहुन्थ्यो। र उहाँहरू म एइओ भएर गेजिङमा हुँदाखेरि र उहाँहरूले ल्याएर रोपिदिएको कि अहिलेसम्म छ। लु सुन्नुहोस् है त्यो चरा कराएको। राति त एकदमै भयावह लाग्थ्यो मलाई क्या, म औलमा बस्ने मान्छे, कहिले नसुनेको यो चराको आवाज कि, साँच्चै भयावह लाग्थ्यो। एक्लै बस्नु छ एकान्तमा है, आलुको गोदाममा कोही छैन वरिपरि क्या, यस्तो भयानक लाग्थ्यो त। यो भारी बत्ती निभाएकै छैन हौ अहिलेसम्म। त्यसो भन्दाखेरि 2019 सालसम्म जबसम्म चाहिँ पुरानो सरकार रह्यो तबसम्म चाहिँ यो ठाउँमा बत्ती चाहिँ नि महिनामा ज्यादाभन्दा ज्यादा आएको चाहिँ 15-16 दिन मात्रै आउँथ्यो। यो जग्गामा बत्ती नै हुँदैन थियो। अब त अन्त त्यसले गर्दाखेरि मैले उयो किनेको थिएँ क्या, सोलर इन्भर्टर किनेको। नयाँ सरकार आएर भएको परिवर्तन भनेको चाहिँ यो बत्ती हो। अहिले त पानी पर्दा पनि रहन्छ, कमसेकम अलिअलि गडाङगुडुङमा पनि रहन्छ, त्यस्तो छ। गुड मर्निङ साथीहरू, सेवारो छ्याझालो खाम्रिमो।
तपाईँहरू सबैजनाको राम्रोसँगले आजको दिन सुरु भएको छ होला। अहिले बिहानको 7 बजिसकेको छ र म चाहिँ आज भनेदेखि 6:30मै बाहिर, ए, 5:30मा बाहिर निक्लेको क्या। बिहानै चाहिँ कस्तो हुँदो रहेछ भनेर निक्लेको नि। तपाईँहरूले देखिहाल्नुभयो है साँच्ची, थन्क्याएको ज्याकेटहरू निक्ल्यो, थोत्रे ज्याकेटहरू चाहिँ थन्किसकेको थियो नि त, निक्ल्यो। यो ज्याकेटहरू अहिलेको ज्याकेटहरू होइन नि, उहिले उहिलेको। अहिले यो सँगै यो किन्दाखेरि सँगै जन्मेकोहरू चाहिँ अहिले पुग्यो होला क्लास 8तिर। त्यो अहिलेको होइन। म यो अर्को साल त लाउँदिनँ हौ, यो यति थोत्रे किन लाउँ भनेर भन्छु कि फेरि अर्को साल आउँछ, यसो हेर्छु यो त न्यानो छ, नरम छ, दामी छ है, एकदमै स्किन फ्रेन्डली छ, है लाउनुपर्छ भने फेरि निकालेर लायो। अब यसपालि मैले अघि मिसेससँग कुरा गरेको छु क्या, अब चाहिँ नेक्स्ट इयर चाहिँ म लाउँदिनँ, यो फ्याँकिदिन्छु भनेर भनेको छु त। कोनि हेरौँ न, नेक्स्ट इयर यो लाउँछु, त्यस्तै हुन्छ होला, त्यस्तो छ नि साथीभाइ हो। ल आजको दिन यस्तै छ। तपाईँहरूले देख्नुभयो अलिअलि छार्के मार्के पानी आइरहेको छ, राति पनि पानी निकै पर्यो है। र यो आज पनि त्यस्तो भयङ्कर उग्रेला जस्तो चाहिँ छैन, छाँट छैन, छाँट चाहिँ छैन, पानी अलिअलि पर्छ होला भन्ने छ। त्यस्तो खासै काम पनि छैन अहिले हो। त्यो बोट बिरुवाहरू के केहरू यताउति गर्नु मात्रै, त्यो पनि अब यसो भइहाल्यो भने मात्रै हो, नत्र भनेदेखि त्यस्तो के अरे तलब काट्ने नै काम त छैन नि त। त्यसो हुनाले गर्दा यस्तो भयङ्कर केही सुर्ता छैन। पानी पर्दा पनि भयो, नपर्दा पनि भयो, घाम लाग्दा पनि भयो, नलाग्दा पनि भयो, त्यति नै हो। बिजुली चाहिँ चाहिन्छ, त्यहाँदेखि टाइप गर्नु चाहिँ बस्नुपर्ने हो, त्यति मात्रै हो। यहाँ सुन्नु हुँदैछ यो के भन्छ भँगेरा कराएको, तपाईँहरूले देख्नुभयो होला यहाँभित्र। हिजो म तल टाइपिङमा बस्दाखेरि चाहिँ श्रीमतीले यो सबै चाहिँ क्या यसरी चिरिच्याटै पारेर चाहिँ सकेछ नि त। हेर्नुहोस् यहाँ, देख्नुभयो, देख्नुहुँदैछ, हेर्नुहोस् त, एकदमै चिल्लो परैसम्म। हेर्नुहोस् न, जाँगर चाहिँ म्याडमको कति छ नि हौ, पाखा जम्मै नाङ्गै बनाइहालेछ साथीले। तिमीहरूले चाहिँ कहाँ कहाँ चाहिँ गुण लगाएको छौ कुन्नी है साथीभाइ हो, कहाँ कहाँ चाहिँ गुण लगाएको छौ कुन्नी है। ल अब ग्रिन टी खाइन्छ। हेर्नुहोस् है, त्यो पिकु गुगु गु भन्ने चरा चाहिँ यहाँनिर कराइरहेछ, यहाँनिर। त्यस्तो हुँदो रहेछ, एकदम शान्त टाइपको नि। त्यस्तो मैले नदेखेको चरा रहेछ। योभन्दा बढी जुम हुँदैन, हुन त हुन्छ, हुन्छ कि हल्लिँदो रहेछ नि त। यत्रो हुँदो रहेछ यो चरा त। ल ग्रिन टी लिएर आइयो यहाँ फेरि। अब के छ, बाहिर चिमचिम पानी पर्न थालेको, अहिले 6:15 भएको छ। आज भने चाहिँ साढे कति, 5:30, 5:30मै नै निक्लेको म। हुन त बिउजिन चाहिँ 5 बजी बिउजिएको थिएँ त, अल्छी लागेर लडिबसेँ त, त्यहाँदेखि चाहिँ 5:30 बजी निक्लिदिएको। आज कस्तो हुँदो रहेछ बिहान कि अँध्यारै हुन्छ कि भनेर निक्लेको, भरे छङ्गै हुँदो रहेछ क्या, दिनै हुँदो रहेछ। पल्लो घरमा एकजना भाइ आइरहेको थियो क्या चिया खानुको लागि। त्यस्तो बस्तीतिर चाहिँ बिहानै चिया खाइन्छ है, अर्को चिया क्या। कम्प्युटर खोलियो, अब अहिले नै टाइप गर्नु बस्ने चाहिँ होइन है, तर त्यसै अब यहाँ अब ओछ्यानमा कहाँ पल्टी बस्नु भनेर यहाँनिर यसो आएको नि। कम्प्युटर खोलिराख्यो, हेन तेन के के रहेछ, कसो कसो हेन तेन गरिराख्यो, कतिवटा कुराहरू हुन्छन् होइन। बच्चा छ क्या हौ? हल्ला सानो छ नि त अन्त। बच्चा इज कि क्या हो, बच्चा इज कि क्या हो। यो हेर्नुहोस् है, अस्तिको बेसारो चाहिँ यतिको यतिकै छ। अब यो खेर गएको होला हौ। यस्तो छ। यहाँ तपाईँहरूलाई किताब देखाइदिउँ है त। यो हेर्नुहोस् त, किताबको थाक चाहिँ यस्तो छ। यहाँनिर 1, 2, 3, 4, 5, 6 यहाँ छ, 6, 7, 8, 9, 10, 11, 12, 13, 13 प्याकेट छ यहाँ छ। 13 प्याकेट यहाँ छ, 14 प्याकेट भनौँ।
तल अझै होला 24 प्याकेट जस्तो चाहिँ तल छ, अझै 24 प्याकेट जस्तो तल आछे। 10 बजो, 10 बजो, 10 पनि होइन 10:30 भयो त। लुगा त खङ्ग्रङ्गै सुक्छ होला है साथीभाइ हो, भाइ हो, साथीभाइ हो। हेर्नुहोस्, हिजो र आजको दिनमा केही फरक छैन, त्यत्तिकै छ अवस्था। घाम त्यहाँ पुगिरहेछ, त्यस्ता रङ, त्यस्ता रङ, त्यस्ता रङ। हैया हो, दिन चाहिँ यस्तो छ है, लेख्नलाई तल ओह्रालो झरिएकै छैन। म्याडमको किप्पी यस्तो छ एकदम। घाम लाग्छ क्या हो अलिअलि त, त्यस्तो भयो त है। घाम लाग्ला कि जस्ता रान, घाम लाग्ला कि जस्ता रान। हेर्नुहोस् त खोर्सानीको गति, अलिक पानी लगाइदिनु पर्ने रहेछ। यो एउटा त मर्नु मर्नु खोज्दैछ। हेर्नुहोस् यो त मर्नु मर्नु खोजेको होइन। पानी ल्याएर लाउनु पर्ने रहेछ। यो चाहिँ चुटिएको भन्ने चाहिँ यही हो है। यो चाहिँ यस्तो छ दिनको गति, बिहान जस्तो थियो त्यस्तै छ। अहिले 2 भइसक्यो। झार चाहिँ कति आउँछ आउँछ हेर्नुहोस् है। त्यहाँदेखि यो पालङ्गीको बिरुवाहरूमा आइरहेछ। बेसी चलाउनु हुँदैन अरे नि त, हात्ती विष लाग्छ अरे श्रीमतीले भनेको। हात्ती विष लाग्छ नचलाउनु भन्छ, साह्रै स्याहार गरेर बिग्रिन्छ अरे नि त। हेर्नु नि, हेर्नुहोस् त के भयो यति साह्रो यी पुरै। यो पालङ्गी त कति रहेछ रहेछ त अन्त यसको बिजन त। यहाँतिर पनि पलाउँछ होला नि फेरि। यो त नयाँ हो, अस्ति लगाएको। हात्ती विष लाग्छ है, हात्ती विष लाग्छ भन्छन्। हेर्नुहोस् है यो, तर यो त खोर्सानी हो र, यो सानो त यो त खोर्सानी जस्तै छ त। भन्नु चाहिँ निकै स्ट्रङ भएको छ। यहाँको दुईवटा चाहिँ मऱ्यो होला हौ, त्यो जरा चुट्टिएको क्या, ल्याएर रोपिदिन्छु। अब अर्को यहाँ पनि गर्नुपर्ने छ। यहाँ त यो परको दुईवटा त उयो हो, के भन्छ लाम्ची। यहाँ हेर्नुहोस् त, यहाँ मर्दैछ हौ। यहाँ कतिवटा मरेको थियो, मैले हिजो खेर फ्याँकिदिएँ। हेर्नुहोस् है, मर्दैछ, यहाँ पनि मर्दैछ हो। हिजो मैले निकै फ्याँकिदिएँ, यिनीहरूले भिडियो चाहिँ खिचेन कि मर्दैछ कुनै किन हो। कोही त भर्खर पलाउँदै गरेको हो कि त्यस्तो पनि भइरहेछ, के भएको यो? यिनीहरूलाई छिटो छिटो सारेन भने त जान्छ होला हौ। यो साइड लगाइदिइहाल्नुपर्छ यिनीहरूलाई, हुँदैन। यसो गरेर चारवटा लगेर रोपिदिन्छु म। टिट दामी गाउँदैछ गीत।
ल यहाँनिर पानी पर्न थाल्यो हेर्नु नि, बेला न कुबेला, बत्ती पनि छैन। चरा कराएको सुन्नुहोस् है। यहाँ हाम्रो म्याडमको चाहिँ खिप्ती छ ऊ। छोडिदेऊ छोडिदेऊ छोडिदेऊ, पानी पर्यो अब। आमा चिल्लै पारी त हालेछ। होइन मल हुन्छ होला भनेर हौ राखेको, के साह्रो हौ, मल हुन्छ होला भनेर राखिदिएको मैले त्यो। कहाँ त्यसै राखेको मल, तिमीले ती फ्याँक्नु नि, मल मट्टी हुन्छ भनेर भन्छौ अन्त। यो लुगा पनि मजाले सुक्यो अब चाहिँ दामी चोटले। आँगन हरियो भइगयो साथी। कत्रो कत्रो थोपा पर्दैछ आज, असिना पर्छ क्या हौ? हँ, असिना पर्छ क्या? लु हेर्नुहोस् त, यो फुलको कोपिला लागेको यो सेतो गुलाब हो, दामी लागिरहेछ। हँ, असिनाले खत्तम बनाउँछ। यहाँ म्याडमको चाहिँ काम आज डिस्टर्ब गरिदिएँ। म चाहिँ एकछिन टाइप साइप गरेर बाहिर निस्किएको त म्याडमको खिप्ती त यस्तो भइरहेको रहेछ नि त। वास्तवमा चाहिँ यहाँनिर पनि खोर्सानी रोप्दा त हुने, मल चाहिँ छैन, तर मल लगायो भने त हुन्छ। खोर्सानी मल, मल मिन्दु, मल मिन्दु। कस्तो पानी पऱ्यो आमा, लु हेर्नु त। अब फेरि गएर एकछिन टाइप गर्छु, उसके बादमै त्यहाँदेखि लु लगेर सुकाइदेऊ। एकछिन एकछिन टाइप गर्ते पारी। अब रात पनि परिगयो भन्दा पनि हुन्छ, 3:30 भइसकिहाल्यो। हेर्नुहोस् त कत्रो कत्रो पानीको थोका आउँदैछ, तर घाम पो लागिरहेको जस्तो छ नि। छर्नु चाहिँ फेरि।
है, आज चाहिँ निकै बेलुकासम्म बस्यो त। कति बज्यो भन्दाखेरि 5:10 भइसकेको छ अहिले। र जे होस्, आजको भ्लग चाहिँ म यहीँ शेष गर्न चाहन्छु र तपाईँहरूले देखिहाल्नुभयो टाइपिङ कसरी चलिरहेको छ, यति स्लो हुन्छ के भन्नु छ र। त्यो जुन स्पिड हुन्छ इङ्ग्लिसमा त्यतिको स्पिड चाहिँ हुँदैन नेपालीमा कि, र भए पनि कोसिस गरिरहेको छु। जे भए पनि आजको भ्लगलाई यहीँ शेष गर्दै तपाईँहरू सबैजनालाई त्यही भन्न चाहन्छु, आफ्नो ख्याल राख्नुहोला, आफ्नो मेन्टल हेल्थ र फिजिकल हेल्थको केयर गर्नुहोला र आजको रात चाहिँ तपाईँहरूको एकदम मस्त सुताइ होस् भन्दै अनि भोलि बिहान उठ्दाखेरि जोस जाँगरसँग उठ्नुहोला, सकारात्मक मन लिएर उठ्नुहोला भन्दै आजको भ्लगलाई यहीँ शेष गरेँ। हवस्, बाई बाई, नमस्कार, सेवारो, गुड नाइट।